ठुङ्गेको। बच्चा।
यसले फेरि अन्डा पार्न आँटिसकेको रहेछ।
अँ, उसको बच्चा ठुङ्गेर।
कि पार्दैछ आमा?
बुहारी लडाउँछ
जाऊ।
अहिले उसको बच्चा ठोकेर हेर्नु सक्दैन बुहारी।
यसले चाहिँ कस्तो मजाले हेर्दैछ।
यसको बेला भएको छैन नि त फ्याँक्ने।
सानोहरू कसरी गर्ने?
लास्टै धेरै बच्चा हुर्काएको भनेको यही पालि है। यसले 13वटाको 13वटै हुर्काउनु सफल बन्यो र उताकोले 8वटाको 8वटै।
हेर्न हेर्न, भाग्दैछ बिचराहरू।
ओ तर पोथीको सेप सापै अलिक अर्कै भइसक्यो अहिले।
अब यसले मारे पनि
अरे अरे तेरो
जाऊ जाऊ, अब छैन
फेरि यताले चाहिँ जिउँदो चल्दै खान आँटिसक्यो त।
छैन।
फेरि यिनीहरू कस्तो हो त्यो ठ्याक्कै मम्मी जस्तै रहेछ उसको नि।
कालिजको बच्चा, कालिजको बच्चा। ऊ
ओ हेर त्यसलाई बोक्दै हेर त, मम्मी जस्तै छ त यो।
मम्मी जस्तै छौ अरे तिमी नि हो।
अहिले फेरि अन्डा पार्नुको लागि कहाँ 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 भनिरहेको छ। अब यहाँदेखि उता आमाको त्यो पहेँली माउकोदेखि एक सेट लान्छु होइन हामी,
कुल्छ है यिनीहरू कुम कुम चारो
अनि यता यो काली माउकोदेखि एक सेट लाने, अनि माथि अस्ति हामीले एउटा माथि ओथार बसेको
काटेर माथि बाढी त्यो चारो अब चारो आज किन्नुपर्छ मलाई पनि मकै खाइछ न।
चल्ला र यता के भन्थ्यो त्यो सेतो दुम्से एक सेट बनाएको छु, हामीसँग 6 सेट हुन्छ। अनि ओथार बसेकोले कतिवटा हुन्छ लान्छु। अनि यो हाँडी गोप्टेहरूलाई चाहिँ के गर्ने भइरहेको छ। अब हामी माथि बसाइ गयौँ भने त अब यो हाँडी गोप्टेहरूलाई लाने कि नलाने? यस्तो फेरि हाँडी गोप्टेहरू लानु सकिँदैन, कसरी लाने हो? दनादन दिइरहेको छ।
त्यो माथि लागेर उम्किन थाल्यो भने माथि के दिनु हो मान्छे लगेर
खोर त दह्रो बनाउनु पर्यो नि।
छेउछाउमा जा यो त्यहाँ छोरा यिनीहरू नउम्काउने ढुक्कै माथि कोपीको डन्डा खाइसक्यो।
यस्तो छ। होस्, किन उम्काउनु नि? अब त्यो गोबी त्योभन्दा उता धेर छैन पनि खाओस्। छ। अनि एउटा चाहिँ यहाँ छ हाम्रो हाँडी गोप्टे, तिनवटा हाँडी गोप्टेहरूले अब अहिले यस्तो लागेको छ, सुक्खा हरियो परियो भनेको चाहिँ के छैन, सुक्खा लागेर बिजोक उठाइरहेको छ बिजोक।
यो पोथी नै त उयो अन्डा यो कौडी भन्दैछ होला पछाडि
कुन चाहिँ फागुनमा? अरे हेर डन पल्टेको
दिइहाल्छ। त्यो छाला लुत्काइदिएको थियो कि तर पोलेर खानु भनेको फेरि नखानु
मुसाले। ऊ
के भन्नु
हाम्रो ओ त्यो पनि दुईवटा पोथीमा एउटा चाहिँ हामीले उयो गऱ्यो, अर्को चाहिँ त्यतिकै के भन्छ त्यसलाई रङबेगमा।
अब अति फुलाएर यहाँ फुलाउँदैन त्यसलाई त्यो माथि लडाउँदैछ
रातो रातो भाले चाहिँ बस्दैन रहेछ नि।
त्यो ऊ जान्छ खालि त्यहाँ पाउन
तैँले बोलाइस् भनेर मलाई
यसले चारो दिएको कि
यहीँ दिएको चारो यहाँ त खाँदैन। यसले चाहिँ मलाई काट्छ जस्तो लागेन है बच्चा, किन भन्न गुड अस्ति उता थियो अहिले यता बनाएछ सारेर।
खाइसक्यो।
यो हाम्रो दुईवटा दुईवटा जोडी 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 कुदिरहेको पोथी, एउटालाई चाहिँ हामीले अन्डा दिएर ओथार बसाएको छौँ भने अर्कोलाई चाहिँ र के भन्छ त्यसलाई
खै हामीलाई कहाँनिर हुन्छ त।
रामबेगमा, त्यसलाई चाहिँ के भने फेरि भन्न भन्न
हजुर हजुर, भोक लागेछ।
रामबेगमा गरेको छ। 400 भित्रकोहरूलाई 6 दाना, अहिले त चारवटा मात्रै भएर कति पनि खाँदैन रहेछ। यो र हाम्रो ओथार बसेको एक सेट। यहाँ कुखुरा त कति छ नि काटी खाने बेला भएको, सुत्केरी हौ न तिमी छिटो। माथि जाँदै गर। Hello check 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 त होइन कि मेरो एउटा दुईवटा लुगाको स्टोरी देखाउनु छ हौ।
म के खाने
यो एउटा यहाँ म यो चैतमा चैत सामान लाउने हो नि त यो लुगा, जहिले यही लुगामा देख्छ होला।
पानी नभएको त धोएन हौ पत्थर पुग्यो पानी बनाउँछ पो त
अनि अर्को यो अर्को अब रोबोट जस्तो ठ्याक्क ड्रेस लगाएपछि रोबोट जस्तो रेडी भइसकेँ म। अब अहिले ठ्याक्कै मध्याह्न रातको 7 बजेको छ। अब म 9 बजीसम्म यहीँ टक्कै घाँससासहरू घाँस त काट्दिनँ, झुट बोल्नुहुन्न, झुट बोल्नुहुन्न।
लैजाऊ, यहाँ पनि चाहिन्छ हो फेरि।
के लानु छ?
केही लानु छैन आमा, हामी गएको ल।
ल।
नरिसाइकन बस्नु है।
सुँगुरको जिउ पनि यति भइरहेको छ है।
हँ
सुँगुरको लेउ अझै भइसक्यो।
ल
अन्त फारो ल्याइदिन्छु नि, एक थरा लगाउँछ है।
अब चाहिँ हामी हिँड्यौँ घरको कामहरू सकेर। अनि अब आज चाहिँ फेरि पनि माथि हाम्रो मिस्त्रीहरू आउने क्रम नै हो जारी छ। अनि हाम्रो घरको मेम्बरमा फेरि एकजना मेम्बर थपिएको थियो, त्यो कुरालाई पनि म देखाइदिनु पर्यो भनेर। अहिले होइन, म पछि भोलि पर्सि लगेर पाल्ने
पाल्नुलाई
छैन त।
बाहिरले खाइसक्यो।
अनि यो कुखुराले ओथार बसेको पनि ठ्याक्कै 10 दिन। एउटा कुरा देखाइदिनु पर्यो भनेको कि मेरो साथीहरूलाई, तर देख्नै पाएन, हरायो हौ। टुकुर करायो, कुट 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 कुट, खाएन हौ।
त खाइन होला, तर भुत लगाउनु पर्ने। ढुकुर खाइस्?
हँ
ढुकुर खाइस् कि होइन? कहाँ गयो त?
एकछिन न, खोजु न, खोजु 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 खोजु, हाम्रो निस्केन होला।
माथिल्लो निस्कियो।
यो तेर्सै तेर्सै अघि चाहिँ जानु खोज्दै थियो कि यता यता। एउटा मेम्बर थपिएको थियो, एउटा घाइते ढुकुर आएको रहेछ, त्यो ढुकुरलाई पनि लगेर स्याहारेर पछि हामी राख्नु पर्यो भनेर सोचेको। अहिलेको अहिले थियौँ हामी कोठाभित्र पसेर बाहिर निस्किँदाखेरि छैन। कहाँ चाहिँ गयो त? कहाँ गयो कहाँ गयो? उ यहाँ ए जङ्गलै जाने अरे हौ यो। यहाँ छ हामीसँग ढुकुरको बच्चा। यो हिजो हाम्रोमा आएको, अनि त्यही भएर हिजोदेखि हाम्रोमै बसिरहेको छ। अब यसलाई जङ्गलमा छोड्यो भने यो पक्कै पनि मर्छ होला जस्तो लाग्यो। अब हामी अलिक दिनसम्म घरमै राख्छौँ तँलाई। ऊ हिँड, गरिन् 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 हो गरिन् गरिन्, कुन बाटो आइस त्यही बाटो हिँड घर। ऊ उड्नु खोज्छस्, तेरो एउटा पखेटा ड्यामेज छ नि त, एउटा पखेटा बिग्रेको छ यसको, अनि त्यही भएर पुच्छर पनि छैन, भर्खरको बच्चा रहेछ हौ। गल्यो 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 गल्यो, नगर नगर, खुट्टा पखेटा भाँच्छ पखेटा भाँच्छ पखेटा भाँच्छ। यो हो हमारा ढुकुर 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 कुरकुर ढुकुर कुरकुर। धानको बाला कहाँ गए होला धानको बाला। अब यो ओथार बसेको हाम्रो पोथी पनि एकछिन रेस्ट टाइमकोमा बाहिर निस्किनु भएको छ। पर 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 अलिन्ची बारीमा पुगेछ।
तिम्रो झाँक्यो भने राखिरहेको।
होस्, घरमा अब चारो दिएर राखिदिइराख्नु नि,
खाइहाल्छ होला नि उसले एकातिर।
भेट्यो भने त खान्छ होला नि।
पुछर आउँछ भर्खर।
बुच्छर भर्खर आउँदैछ, राख्नु कि अलिक ठुलो बनाएपछि हामी माथि लगेर पाल्ने।
ढुकको
यसको पखेटा हुँदै पनि बेकेटा लिङ लगाइदिनु पऱ्यो।
जाइ त जान्छ उम्केपछि।
यो घाममै यहाँ लिएर सेकाइदिनु नि, यहीँ लिएर छोप्नु नि आमा, तलको म झाँकी ल्याइदिन्छु। भाँचाइदिएको रहेछ हौ।
लुठो बाँदर के
यहाँ राख्नु कि भरे सामानलाई, अनि
भरे अब सुसान यो आयो भने उडाउँछ।
गयो भने पनि समाउन चाहिँ नलगाउनु, हिँडाउनु मात्रै। ल बस, यहाँ चारो खाजाहरू हालिदिनु।
लु लु लु।
ल हामी गएको जाउँ, खेता लागिसक्यो। घरको कुच्चाहरू पनि पुरा यिनीहरू सेलको लागि रेडी भइरहेको छ। अनि अलिन्ची बगान यता छ हाम्रो, फुल्नुको लागि रेडी भइरहेको छ। अनि कति कुच्चोहरू चाहिँ अब टिप्नै बाँकी छ है, माथि टिप्नै बाँकी छ। अनि यसको यहाँ चाहिँ छुनु मुनुहरूलाई पगालाएको रहेछ। हेर्न यो पाठा पाठीहरू कस्तो मजाले हुर्किसकेको रहेछ। यहाँ छुनु मुनुहरू आज घाम तापिरहेको छ। यो चाहिँ हाम्रो अमेरिका अस्ट्रेलिया जानु बिर्साउने बोटहरू भनेको चाहिँ यिनीहरू हो। अनि
यता चाहिँ कहाँ जानु बिर्साउनु?
अस्ट्रेलिया अमेरिका कोरिया नै जानु भुलाइदिन्छ नि हौ यो अलिन्ची बगान देखेर त। वाउ, तर यसो गफसपतिर मान्छेलाई लन्डाउने मात्रै हो कि, तर कमाइ जमाइ भनेको चाहिँ त्यस्तै हो। अनि त्यस्तो छ। अब हामी हिँड्यौँ माथि बारी पुगेर। हिजो कति काम भयो, कति गरियो, त्यो सबै कुरा हामी देखाउने नै छौँ भन्दै माथि बारीसम्मको लागि हामी ओझेल पर्न चाहन्छौँ है। है, राम्रै देखिरहेको छ है कसम से। अघि हाम्रो बप्पाहरू मामाहरू चाहिँ आइसक्नु भएछ। भाले बोकाले ढिलो भइगयो मामा, भाले बोकाले ढिलो भइगयो। भाले खाने दिन मिस्त्री भन्दा पनि म ढिलो आउँदैछु।
गल्ती हुन्थ्यो होला।
बिर दाजु चाहिँ आउनु भएन कि टेप नयाँ मैले पनि बाबालाई एउटा टेप चाहिँ पठाइदिएको छु दाइले, तर कस्तो ल्याइदियो है ठुलो। पानी हाल्नु भएको मामा, कहिले नुहाकी खुवाउनु हुने, कहिले मटर नुहाकी खुवाउनु हुने? ए छिटो छिटो फलाउने, सब्जीको दुःख बेलामा मटर फल्ने रहेछ, सब्जीको दुःख बेलामा मटर फल्ने रहेछ। ट्याक्कै लाएर हाम्रो चाहिँ घर यति कम्प्लेन भएको छ। अब बिचबिचमा यो सानोतिनो कुराहरू ठोकिरहँदा ठोकिरहँदाखेरि देखाउनु भ्याइएन, तर अब म आज देखाइहाल्छु। हाम्रो यो छेउमा प्लस यो सानो हरियो हरियो अगाडिको बेरा थपियो। अनि यो ट्रसहरू त हाम्रो हिजोको भिडियोमा पनि देखाएको छु होला। अनि छानामा सिलिङ पलाइकै लागिरहेको छ। अनि अब यो यताको कोठा पनि हाम्रो कम्प्लिट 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 भएको छ। अनि यताको अर्को पनि कम्प्लिट, सबै नै भन्दा पनि अब झ्यालको मात्रै कामहरू रहेको छ। यता यस्तो यस्तो छ, किचनमा पनि यस्तो छ। यहाँ झ्याल, अब यहाँ ढोका ढोका छ है। अनि यो पानी के आएको, डाइरेक्ट आएको कि आज त मजाले बढेर आएछ त? पक्कै हो, पक्कै बाउ गयो। अब यिनीहरूको लागि यहाँ कुँडाहरू पनि पाकेको छैन।
यो कुकुरलाई भात नदिने राखेर।
यो हिजो कुकुरलाई भात दिएको, यो कुकुर त मिठासी पो रहेछ त। मेरो राजा रानीहरूले चाहिँ आज बिहानदेखि अहिले मात्रै घाँस भेट्दैछ। अहिले 11 बजिसक्यो, यतिखेर मात्रै घाँस भेट्दैछ।
बेलुकादेखि
हँ क्या
हिजो बेलुकादेखि भनेको कि आज?
हिजो बेलुकादेखि अहिले मात्रै भेटिरहेको छ। अहिले हामी बुढाबुढी नै अहिले आइपुगेको, किनभने हामी बिहान लिन्ची बनाएर
आउनुहुँदैछ हुन्छ
सबैजना मामा र बप्पै।
गर्दै हुनुहुन्छ। उयो खोलिदियो नानी ढोका कि खोल्नु भएछ? ढोका खोल्नु भएछ ढोका।
के हो उतै होला सामानहरू सबै उतै राख्नु भएको रहेछ। हजुर हो हो र बाबा, बा उल्टो भन्नुभयो कि उल्टो भन्नुभयो? सायद त्यो 10 वर्षभन्दा जेठो होला, काटेकै 20 वर्ष भइसकेको होला।
हजुर हाल्यो हाल्यो।
हल्लियो अलिक राम्रो होला है। वरिष्ठ गायककार तथा हाम्रो सङ्गीतकार पनि हाम्रो यहाँ आज मलाई हो रचनाकार पनि मलाई सहयोग गर्नु भनेर आउनुभएको छ।
रचनाकार पनि हो भाइ, मेरो गीत सबै मैले लेखेँ।
धेरै धेरै धन्यवाद छ सुखराज अम्बुराङ राईलाई। यस्तो छ। अनि अहिले चाहिँ हाम्रो फिनिसिङ कामहरू भटाभट भएर के देखाउनु हो, त्यस्तो साह्रो देखाउने खालको कुरै छैन कि। यहाँ अब हिजोदेखि एउटा बाँस एउटा भित्ता कोटाको कोटाको दिन रात यहीँ बित्छ। अनि हाम्रो भित्रको सबै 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 प्लाईहरू ठोक्ने कामहरू सकेर अनि हिजोबाट चाहिँ हाम्रो वायरिङको काम पनि हुँदैछ। अनि राम बापा र हाम्रो सुखराज काका आउनुहुन्छ, अनि मैले पनि सहयोग गरिरहेको छु। यस्तो छ है साथीहरू। अब हाम्रो यहाँ वायरिङको लागि सामानहरू सबै छ। उता चाहिँ हाम्रो मामा र बिरु दाइले रै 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 पारेर झ्याल र ढोकाको लागि ठिकठाक पारिराख्नु भएको छ झ्यालहरू। यस्तो छ। अब हामीले चाहिँ सबै तारहरू चाहिँ माथि तालामाथिदेखि नै कनेक्सनहरू मिलाउनु खोजिरहेको छौँ।
त्यहाँ पनि बत्ती राख्नु।
अनि थोरै थोरै मात्रै सट्ट सट्ट माथिदेखि पाइपमा तार मिलाउने, अनि यस्तोमा सट्ट सट्ट झार्ने, अनि यस्तोमा बाल्ने ठाउँ बनाउने पर्ने भइरहेको छ। अब कस्तो हुन्छ बत्ती बालिसकेपछि म देखाउने छु। भ्यू गाइस, हाम्रो बारताली भने पनि रेलिङ भने पनि जे भने पनि अब यहाँदेखि चाहिँ यस्तो देखिन्छ। अब यो अगाडिको उयोहरू सबै किन ब्लू ब्लू टाइपको आइरहेको छ त त्यहाँ, ब्लू भएर हो कि भाइरल हुन सक्छस् न।
एकल साथ झन् महँगो पर्छ, थाहा छ छैन?
ल मिठो खालको एउटा गीत सुनाइदेन खान्छौ?
अब यस्तो अब मेला सेलामा हो भने अलिक महँगो त्यति धेरै नपर्ला, एकल साथ त धेरै महँगो पर्छ।
मेरो भतिजको लागि एउटा गीत गाउनु सक्दैनस्?
थ्याट, मैले गर्दा तँ त्यस्तो नि हुन्छ, पैसा तिर्न पाइँ।
एउटा गीत गान हौ छ्या। तँ यस्तो पपुलर गायककार मान्छे भएर क्यामेरासँग लजाउँछस्?
ल
हजुर
तार छिराउनु पऱ्यो कि पहिला।
तार त्यता त आर्थिङको लागेन नि बाबा, दुइटा मात्रै लाग्यो नि।
ए
यसो बोल गफ गर। त्यो पनि टिप्यो। मार्तल बाबा, बाबाले मार्तल भन्नु हुँदैछ। उ यहाँ छ भन न,
कुन चाहिँ
ए ठोक्ने यहाँ छ कि
बापा होइन मामाले,
मामाले? हजुर सक्नु आँटे बाबा।
नातिले सकेको छैन। मामा मार्तोल चाहिएको? ए माइलाल मार्तोल चाहियो? ल
हो अहिले
त्यो काटेर फ्याँकिहाल न, के उयो जति गरेर यति बेला लागिसक्थ्यो।
ल भयो भयो भयो। ल आइका नि औँला लगाएर चेक गर त, म चेक गर्छु जिप्रोले।
आएको छैन हौ बत्ती। ल ल
हाम्रोतिर चाहिँ यसरी चेक गर्ने चलन छ। करेन्ट आयो कि आएन भने यसो गर्दाखेरि पनि भेटेन भने जिप्रोले चेक गर्छौँ।
न गफ नदेखि लु के बोकेर आउनु भनेको पेन्चिस
पेन्चिस ल्याउनु अरे, पिलास कि पेन्चिस?
के छ तिमीसँग?
लु यतिमा राम्रो भयो। ठ्याक्कै त्यो एङ्गलमा झुटेपछि त्यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ भेटिन्छ। हाम्रो झ्याल पनि बनाइदिएर देखाइदियो दर्शक श्रोताहरूलाई।
झ्याल त टोटो देखाइदियो फेरि।
भयो। केमा आइरहेको छ? यता हाम्रो गायककार कान्छालाई पनि देखाइदेऊ। काका ससुरा मात्रै भेटिँदैन साथी त। साथी म झुक्किन्छु झुक्किन्छु सरी है काका ससुरा। साथीभाइ हामी सँगै खेली हिँडेको हो नि त। जेठमा यहाँ सानो बस्तीमा रातभरि
ढिलो भएको देख्दैन, अरे यसरी त तलब पाक्दैन।
काठमाडौँबाट वायरिङ गर्ने मान्छे झिकाउँदाखेरि पनि बत्ती काम लागेन भने चाहिँ कसो होला?
मामा प्लस दिनु त मलाई।
बत्ती नै बाल्दिनँ बरु टुक्की बत्ती बालेर बस्छु। अब यो कलरको काम र यो भुइँ ढलाइको काम, आमा के के हो के। अब यो धारा पनि फिट गरेर हाल्नु पर्ने थियो यो काठमाडौँको मान्छे आएको बेलामा।
ए भाइ तेरो काम गर्नुलाई म त्यत्रो भाडा तिरेर आएको
अनि के हुन्छ त यसो भतिजहरूलाई सघाइराखिदिँदा एक दिन दुई दिन।
होइन, चाहिने कुरा गर न हौ अलि।
पल्ला।
अब भरे जोडिसकेपछि बत्ती बाल्छ बाल्दैन भनेर त चेक गर्नु पर्यो। अनि त्यसको लागि त पहिलो नम्बरमा त जसले बल फिट गरिरहेको छ उसलाई नै औँला लाएर हुन्छ कि जिब्रो लाएर ट्राई गर्न लाउनु पर्यो हो।
भयो, कस्तो सिधा भएन।
यसो होल्डर अलिअलि हल्ला हेर।
डिजाइनै यस्तो हो।
ओइ, खस्नु खस्नु खोज्दैछ है, बल थाम्छ के त?
के त्यसले तँलाई 50 केजीको भार थाम्ने हो र त्यो?
हाम्रो वायरिङ पनि सुखराज काकाले अलरेडी फिट गरिदिइसक्नु भएको छ। हाम्रो स्वर सम्राट सुखराज राई होल्डर चाहिँ तैँले फिट गरेको हो नि त। अब उता बोर्ड हाम्रो बप्पाले।
यो
चट चट गरेर यहाँ ठ्याक्कै एमसिबी अनि यसको ठिक्क अपोजिट मिटर बक्स। कान्छा, मैले यस्तो पो राख्ने सोच गरेँ त हौ।
ठिक छ त नि।
यसको चाबी चाहिँ कहाँ छ नि? ए।
आउँछ कि हटाउँदैन।
कस्तो कलर लाउँदा ठिक होला कान्छा, यहाँ भन् त?
हजुर।
कस्तो कलर लाउँदा ठिक होला?
हरियो लगा न, हरियो।
हरियो भनेको ऊ त्यस्तो कलर।
मुनि मुनि टक्क पार।
मलाई कस्तो कलर लाउने भनेर कन्फ्युज भइरहेको छ।
कुन खाली राखिदिनु नाति यो तिनवटा।
कालो कालो परेको सिसा लाउनु पर्यो भनेको उयो घरभित्र चाहिँ अलिक राम्रो सुहाउँदैन रहेछ क्या हो।
कालो निलो त।
हजुर।
कालो निलो होइन?
अँ।
निलो निलो सेतो।
निलो निलो होइन, एउटा कालै पनि पाउँदो रहेछ नि, भित्र बाहिरदेखि नदेख्ने खालको।
तर कालो सेतो हाल्दाखेरि ऐना हेर्नु पनि हुन्छ नि।
त्यो कोडकोले झन्डै यता त भ्याउँदैन कि क्या हो, कुनाभित्रै पसेछ नि।
हुन्छ।
त्यो कोडकोले, ऊ माथि कोडकोले बत्ती। कान्छा, झ्याल मैले कस्तो सिसा कस्तो कलरको लाउनु भन्न?
म त केही पनि भन्दिनँ भाइ।
पहेँलो।
अर्ती दिनेहरू धेरै भेट्यो भने हिजै त्यो दिमागमै गाडिसक्यो भाइ।
पैसा दिने कोही भेटिन के। घर सुरु गरेकोदेखि आरती दिएको छ दिएको छ, यस्तो बनाएको भए हुन्थिस्, उस्तो बनाएको भए हुन्थिस्, घर उता फर्काइदिएको भए हुन्थिस्।
त्यो हुँदैन कि मान्छेलाई हो त्यसो। त्यस्तोलाई सल्लाह दिनु भनेको भालुलाई पुरानो सुनाउनु।
तर यो होइन कि मेरो लाइफमा मात्रै परेको होइन, प्रायः सबैकै लाइफमा त्यस्तै हुन्छ होला हौ। जब एउटा कुनै घर सर बनाउनु पऱ्यो भने
त्यति बेला चुप लागेर शान्त भएर।
यता वायरिङको कामहरू पनि फटाफट फटाफट हुँदैछ। यो दुईवटा कोठा चाहिँ कम्प्लिट भइसक्यो। अब उता हाम्रो पुगेको भारी। अब चाहिँ रात पनि पर्यो। अब पछाडिदेखि देखेको भ्यू चाहिँ हाम्रो यस्तो छ है। यो ठ्याक्कै मेन घर भइहाल्यो, अगाडि लाची अनि पछाडिको लाचीमा चाहिँ हामीले यो किचन बनाएको, अनि उता टोइलेट र बाथरुम, अनि पारिपट्टि यस्तो छ कुचो थुत्दै थुत्दै त्यहाँबाट त्यहाँसम्म लिप पुऱ्याएको छ मेरो म्याडमजीले। अनि अब यताउति पनि सबै थुतिसकेको छ एक्लैले। म चाहिँ अब ढुक्कै मिस्त्रीसँगै हुन्छु प्रायः जसो, प्रायः जसो होइन ढुक्कै नै, अब ढुक्कै नै मिस्त्रीसँग। अनि उसले खाजा पनि बनाउँछ र खाजा बनाएर एकछिन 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 गरेर यति धेरै थुतिसकेको छ। अनि अब हाम्रो पहिला पनि मैले यहाँबाट यसो गरेर देखाइदिएको थिएँ फर्स्ट भिडियोमा होला, झोडी जङ्गल अम्लिसो घारी देखिरहेको थियो। अनि अब चाहिँ हाम्रो यस्तो भएको छ घर चाहिँ। अब यहाँ ढोका पनि सादा सादा तिन पल्ला, केही बुट्टा सुट्टा ढिपसिप केही हुँदैन। फाइनल लुक चाहिँ यस्तै हो। अनि अगाडिपट्टिको फाइनल लुक्स हाम्रो यति छ। त्यहाँ ट्याक्कै त्यहाँ ट्याक्कै ढोका। अब आज वायरिङको कामहरू भयो, ढोका झ्याल लाउने काम भयो। अनि यता एउटा झ्याल, त्यहाँ झ्याल, त्यहाँ झ्याल। अब यहाँ सिसा लाउनु बाँकी छ र कलर गर्नु। कलर अब कस्तो कलर गर्ने, कस्तो कलर गर्ने, मै छक्क परिरहेको छु। अब यो टिनमा त परेन, अब यहाँ माथि पटाइ देखेको ठाउँमा कस्तो लाउने। अनि यो अगाडिमा चाहिँ सबै पुटिङ गरेर सिनिक्कै कलर लाउनु छ। अनि यहाँ मैले टक्कै डोरी टाँगेर त्यो ठाउँदेखि यो ठाउँसम्म भाटा गाडेको छु र सुत्ता टाँगेको छु। यहाँ चाहिँ अब माथि माथि सिँढीको लास्ट सिँढीको तल्लो लेभलसम्म त्यो डिपिसीभन्दा मुनि बराबर चाहिँ मैले आँगन बनाउनु छ। अब त्यो चाहिँ मलाई लास्टै धेरै गाह्रो भइरहेको है। अनि यो अस्ति बलुवा यति उठायौँ, अनि भित्र ढलाइहरू लाउनु बाँकी छ। त्यो पनि अब सिमेन्ट बलुवाले नपुगेर नपुगेर लास्टमा राखिराखेको। अब यसलाई एक दुई दिनपछि हाम्रो ढलाइ हुन्छ, कति के पुग्छ। कोठा कोठामा पुगेन भने त म माटो कुच्चाएर ओरेर भए पनि कार्पेट बिछाएर भए पनि ठिक गरिदिइहाल्नु पऱ्यो भन्दैछु। अब यो ठ्याक्कै रेलिङमा पनि लाइट नहाली नहुने रहेछ के, अनि मात्रै हल्का लुक्स अलिक दामी देख्छ कि जस्तो भयो के। तर त्यो चाहिँ म तिहारमा हाल्छु। अब अहिले चाहिँ हाम्रो वायरिङहरूको कामहरू सकेर यस्तो देखिएको छ। यो चाहिँ नाइट भ्यू हो। अहिले चाहिँ हामी यति बेला 6-7 बज्नु लागिसक्यो, अहिलेसम्म पनि हामी घर गएको छैनौँ। यहाँ क्युरिङ स्युरिङको कामहरू थियो, त्योहरू गर्दा ओर्दा अनि यताउता त्यत्तिकै अल्याङ टल्याङ त्यस्तो छ साथीहरू, यस्तै छ। योपालि चाहिँ हाम्रो जिन्दगी धावा धावामै बित्ने भयो। अब यहाँ आँगनको कामहरू अझै पनि गरिएको छैन, भित्रको कामहरू भने अझै पनि हुँदैछ। अब कति कुराहरू यो यसको यहाँ गेटको लागि एउटा ढोका बन्दैछ, यहाँ म ढोका लाउँदिनँ, पर्दै लगाइदिन्छु। अनि हामी किचन छिरिसकेपछि यो त्यो साइडको लागि ढोका, अनि यहाँ टेबलहरू हुनु छ, भुइँमा अझै ढलाइ गर्नु छ, छन् काम कति छन् छन् त्यस्तो छ। तर अब आज र सेकेन्ड लास्ट हो, भोलि चाहिँ लास्टै गरिदिन्छु मिस्त्रीहरूलाई भन्ने मलाई लागिरहेको छ। तर बारीको बिचमा घर बनाउँदाखेरि चाहिँ यस्तो चाहिँ दामी हुँदो रहेछ। ती।